होइन, त्यसो अनि नोबेल पुरस्कार विजेताहरूले देश हाँक्नु भएको छ त्यसो भने त्यो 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 यो यो बुझाइ नै बेठिक भयो क्या। किन यो अर्थनीति, सामाजिक नीति, सांस्कृतिक नीति, विज्ञान सम्बन्धी नीति, प्रविधि सम्बन्धी नीतिले होइन, त्यो भनेको त राजनीतिले नियन्त्रण गर्छ। अब राजनीति बेठी युनिभर्सिटी चलाउनु के हो? युनिभर्सिटी सम्बन्धी कानुन कसले बनाउँछ? त पार्लियामेन्टले बनाउँछ। गलत चाहिँ बनाइरहेको छ, आफ्ना मान्छेलाई चाहिँ राख्ने, प्रधानमन्त्री आफ्नै उपकुलपति भएर युनिभर्सिटीमा बसिरहेको छ। अब युनिभर्सिटीले चाहिँ एकाडेमिकहरू, ज्ञानी मान्छेहरू तयार पार्नुभन्दा पनि झोले कार्यकर्ता तयार पारिरहेको छ, बेरोजगार युवा तयार पारिरहेको छ। अनि त्यहाँ गएर बाबुराम भट्टराई यो अल्प बुझाइको कुरा हो क्या। त्यसले राजनीति जबसम्म सुध्रिँदैन, सचिँदैन, त्यति बेलासम्म अर्थतन्त्र पनि सुध्रिँदैन, शिक्षा व्यवस्था पनि सुध्रिँदैन, स्वास्थ्य कुनै पनि सुध्रिँदैन। यो कुरो चाहिँ बुझ्नु पऱ्यो क्या। सबै नीतिको केन्द्रमा कि त राज्य चाहिएन, राज्य हो राज्य सञ्चालन गर्ने विधि भनेको राजनीति हो, त्यसलाई पो सच्याउनु पऱ्यो त। मूल चाहिँ धमिलिरहेछ अनि तल चाहिँ सँगै भनेर हुन्छ। त्यो हामीले बुझाउनुपर्छ, मिडियाले नै बुझाउनुपर्छ, जनताले नै बुझाउनुपर्छ। त्यसरी बाबुराम भट्टराई चाहिँ यो चाहिँ समाज रूपान्तरणकै नि उसमा ऊ लागेको छ, निरन्तर लाग्छ, कुनै शर्त छैन, स्वेच्छा ढङ्गले लाग्ने हो। र मेरो विश्वास चाहिँ नेपालमा यो 21औँ शताब्दीमा संसारको पिँधमा हुन नेपाल अभिशप्त छैन, हामीले यसलाई उन्नत बनाउन सक्छौँ।